गरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र कार्यक्रमलाई अझ पूर्णता दिनका लागि सभापतित्वको आवश्यकता पर्ने गर्दछ र सभापतिको आसन ग्रहण गरिदिनुको लागि विद्यालय सञ्चालकका हाम्रा ड्यासिङ पर्सनालिटी व्यक्तित्व, हेल्थ सेक्टरमा पनि अति उत्तम कदम चाल्दा अगाडि बढ्नुभएको हुनुहुन्छ उहाँ। र उहाँलाई मध्ये हाम्रा अभिभावकको तर्फबाट सभापतिको आसन ग्रहण गरिदिनुको लागि म आमन्त्रण गर्न चाहन्छु मिनेश शाक्यज्यूलाई। सभापतित्व आसन गरिदिन हार्दिक, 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 हार्दिक अनुरोध छ। यो विद्यालयको अलि फरक ढङ्गले प्रस्तुत गर्नुहुन्छ उहाँले। अभिभावकज्यूहरूलाई नै अग्रपन्थीमा राखेर अगाडि बढाउनुहुन्छ र अभिभावक हुनुहुन्छ, उहाँलाई ब्याज वितरण गरिदिनुको लागि लक्ष्मी म्याम। हाल उहाँ यस्तै कार्यमा अगाडि बढ्नु भएको छ र उहाँलाई हाल महिला सशक्तिकरण जस्तो गरिमामय पदमा रहनुभएको उहाँलाई हामी हृदयदेखि गौरवान्वित गर्छौँ। एकपटक जोरदार ताली बजाइदिन हार्दिक, हार्दिक, हार्दिक अनुरोध चाहन्छु। विलम्ब नगरिकन मन्टेसरी स्कुलको पनि छाता सङ्गठन गर्नुपर्छ। विभिन्न मोन्टेसरी ट्रेनिङ दिएका टिचर्सहरूले चाहिँ एउटा मोन्टेसरी एजुकेसन अगाडि बढाउनुपर्छ भनेर none other diamond lady, dashing पर्सनालिटीको साथसाथै ट्रेनर र दसौँ हजार टिचर्सहरूलाई ट्रेनिङ गराइसक्नु भएको व्यक्तित्व, मोन्टेसरी एसोसिएसन नेपाल म्यामकी अध्यक्ष, Founder and Principal, JBR Best Montessori Elementary School, Shri Sushma Subba लामाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण दिन हार्दिक, हार्दिक, हार्दिक अनुरोध गर्न चाहन्छु।
वडा नम्बर 21का वडा अध्यक्ष श्री रविन्द्र महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले हामी सामु आइसक्नु भएको छैन, सो हामी पछि फेरि उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छौँ। हेलो। यसै गरी
स्कुल सञ्चालनमा असाध्यै गाह्रो हो। हार्दिक हार्दिक गर्न चाहन्छु। यसै गरी विद्यालयको र विद्यार्थीहरूको उज्जवल भविष्यको कामना यो
तथा व्यक्तिगत रूपमा म यहाँहरू समक्ष सबैमा हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छु। बालबालिका केवल हाम्रा वर्तमानका खुसी मात्र होइनन्, उनीहरू हाम्रा भविष्यका सम्भावना, सपना र आशाका उज्याला किरणहरू हुन्। आज हामी त्यही उज्याला किरणहरूको सफलता र प्रगति र सुन्दर यात्राको उत्सवको रूपमा मनाउन हामी यहाँ एकत्रित भएका छौँ। यहाँहरूको व्यस्त समयका बावजुद पनि उपस्थित भई यस कार्यक्रमलाई अझ भव्य, गरिमामय र अर्थपूर्ण बनाइदिनु भएकोमा म सम्पूर्ण महानुभावहरूमा हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। यसै क्रममा यस अवसरमा क्रिस्टोन परिवारप्रति देखाउनु भएको विश्वास, माया, साथका लागि सम्पूर्ण अभिभावकज्यूहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको विश्वास नै हाम्रो लागि प्रेरणा, ऊर्जा र जिम्मेवारीको आधार बनेको छ। हामी सबैलाई थाहा छ, संस्कारयुक्त, सृजनशील सिप र प्रविधि सहितको गुणस्तरीय शिक्षा प्रदान गर्नु तथा मन्टेसरी शिक्षण पद्धतिलाई प्रभावकारी बनाउनु नै हाम्रो प्रमुख लक्ष्य हो। यही लक्ष्यलाई आत्मसात गर्दै हामीले विद्यालयको भौतिक संरचना, शैक्षिक वातावरण तथा सिकाइ प्रणालीलाई समयको माग अनुसार निरन्तर परिमार्जन र विकास गर्दै आएका छौँ।
किड्सजोन मन्तेश्वरीले यही भावनालाई आत्मसात गर्दै बालबालिकाहरूलाई ज्ञानसँगै संस्कार, अनुशासन र आत्मविश्वास प्रदान गर्ने प्रयास गरिरहेको छ। विद्यालयको पहिलो ग्रेजुएसन डेको अवसरमा हामीले अभिभावकज्यूहरू समक्ष विद्यालयको भौतिक संरचना विस्तार गर्ने योजना साझा गरेका थियौँ। विद्यालय संस्था विद्यार्थी सङ्ख्या बढ्दै जाँदा थप कक्षा, कोठा, किचन, प्ले स्टेसन तथा मन्टेसरी ल्याब गर्ने आवश्यकता महसुस गरेका थियौँ। त्यही अनुसार दोस्रो ग्रेजुएसनसम्म आइपुग्दा ती सबै योजनाहरू अनुसार आवश्यक भौतिक संरचना निर्माण गर्न सफल भएका छौँ र तेस्रो ग्रेजुएसनसम्म आइपुग्दा विद्यार्थीहरूका लागि पर्याप्त खेल मैदान, शैक्षिक सामग्रीको विस्तार, व्यवस्थित मन्टेसरी ल्याब सञ्चालन, अभिभावकहरूको माग अनुसार विद्यालयको यातायात सेवा तथा थप कक्षा सञ्चालन गर्न सफल भएका छौँ भने चौथो ग्रेजुएसनसम्म आइपुग्दा हामीले थप कक्षा कोठा निर्माण गर्न, मन्टेसरी ल्याबका सामग्रीहरू थप गर्न तथा कार्यक्रम स्थलको स्टेज अझ व्यवस्थित गर्न र खेल मैदानमा ग्रिन कार्पेट बिछ्याउने कामहरू जस्ता योजनाहरू अघि सारेका थियौँ र हामीलाई खुसी छ, ती सबै योजनाहरू सफलतापूर्वक पुरा भइसकेका छन्। अब पाँचौँ ग्रेजुएसन डेसम्म आइपुग्दा विद्यार्थीहरूको बढ्दो सङ्ख्यालाई ध्यानमा राख्दै विद्यालय नयाँ विद्यालय भेहिकल यातायातको व्यवस्था गरिसकेको छ र यसले हाम्रा साना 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 भाइ नानी बाबुहरूको सुरक्षित, सहज र आरामदायी यात्रा सुनिश्चित गर्नेछ भन्ने विश्वास लिएको छु। विद्यालयको सफलता केवल विद्यालयको प्रयासले मात्र सम्भव छैन। यसका लागि विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावक सबैको साझा सहकार्य र प्रतिबद्धता आवश्यक हुन्छ। हामीले सुरुवात गरेको दिनदेखि आजसम्मको यात्रामा सम्झँदा गर्व, सन्तोष र प्रेरणाले भरिएको अनुभूति हुन्छ। 2077 सालदेखि 2081 सालसम्म जम्मा 69 जना विद्यार्थीहरू ग्रेजुएट भइसकेका छन् भने यस वर्ष 15 जना विद्यार्थीहरू ग्रेजुएट हुँदैछन्, सरी, 14 जना ग्रेजुएट हुँदैछन्। हामीलाई पूर्ण विश्वास छ कि किड्सजोनबाट अध्ययन गरेका विद्यार्थीहरू जहाँ गए पनि आफ्नो भविष्य, आत्मविश्वास, अनुशासन र संस्कारले विद्यार्थीको नाम उज्जवल बनाइरहेका छन् र बनाइरहनेछन्। मन्टेसरी शिक्षा प्रणालीको मूल उद्देश्य भनेको बालबालिकाहरूको प्राकृतिक जिज्ञासा, सृजनशीलता, आत्मविश्वास र आत्मनिर्भरता विकास गर्नु हो। यस शिक्षणीय पद्धतिले विद्यार्थीलाई स्वतन्त्र, सुरक्षित र प्रेरणादायी वातावरणमा सिक्ने अवसर प्रदान गर्दछ, जसले उनीहरूलाई भविष्यमा सक्षम, जिम्मेवारी र सफल नागरिक बन्नमा सहयोग पुर्याउँछ। आजको यस विशेष कार्यक्रममा होमनेट साउथ एसियाका महिला सशक्तिकरणका सिनियर कोअर्डिनेटर आदरणीय श्री सृष्टि मल्ल जोशीज्यू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएकोमा किड्सजोन परिवार अत्यन्त खुसी र गौरवान्वित महसुस गर्दछ। जुन संस्थाले 2072 सालको विनाशकारी भूकम्पपछि खोकना महिला जागरण समाज संस्थालाई जेडिसी परियोजना मार्फत सहयोग गरी आठजना गृहश्रमिक महिलाहरूका साना भाइ बहिनीहरूको हेरचाहबाट सुरु भएको यो चाइल्ड केयर सेन्टर आज अभिभावकको सहयोग, विश्वास र साथले प्री स्कुलको रूपमा विकास हुन सफल भएको छ। यसरी यस संस्थाको स्थापनाकालदेखि होमनेट साउथ एसिया तथा मित्रता नेपाल स्पेन संस्थाहरू आबद्ध छन्। त्यसै गरी विशेष गरी मित्रता नेपाल स्पेनले प्रत्येक वर्ष विद्यालय भ्रमण गर्दै आइरहेको छ र हाम्रो विद्यालय मन्टेसरी एसोसिएसन नेपालको सदस्य विद्यालयको रूपमा विभिन्न कार्यक्रममा सक्रिय रूपमा सहभागी हुँदै आइरहेको छ। यसै गरी र आज म्यानका अध्यक्षज्यू हाम्रो माझ विशेष अतिथिको रूपमा उपस्थित हुनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विद्यालयको स्थापनाका लागि ट्रेनरको रूपमा चाहिँ सहयोग गरिरहनुभएका हाम्रा रिता घिमिरेज्यू सरलाई पनि, म्यामलाई पनि, रिता आचार्यज्यूलाई म्यामलाई पनि यस विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अतिथिगण, अभिभावकजीहरू र सहयोगीहरूमा पुनः एकपल्ट हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा केही वर्ष अघि तपाईँहरूले विश्वासका साथ हामीलाई सुम्पिनु भएको ती साना नानीहरू आज हामी पुनः तपाईँहरूको जिम्मामा फर्काउँदैछौँ, तर पहिलेभन्दा अझ आत्मविश्वासी, अझ जिज्ञासु, अझ सृजनशील र उज्जवल भविष्यतर्फ अघि बढ्न तयार भएर आजको यो ग्रेजुएसन भोलिको ठुलो सफलताको लागि पहिलो पाइलो हो। आज ग्रेजुएट हुने 15 जना साना नानी बाबुहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहाँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
The dance by the great children of PG. So let's welcome the PG.
Let's explore, do, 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 let's explore, do, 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 let's explore, do, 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 let's explore. Look, an octopus, do, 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 octopus, do, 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 octopus, do, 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 octopus. And a clapping seal, do, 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 clapping seal, do, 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 clapping seal, do, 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 clapping seal. There's a jellyfish, do, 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 jellyfish, do, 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 jellyfish, do, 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 jellyfish. And a walking crab, do, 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 walking crab, do, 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 walking crab, do, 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 walking crab. Yay! Baby, baby, baby shark, baby, baby, baby shark, baby, baby, baby shark, little, little baby shark, do, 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 baby shark, do, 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 baby shark, do, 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 baby shark. Mommy shark, do, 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 mommy shark, do, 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 mommy shark, do, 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 mommy shark. Daddy shark, do, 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 daddy shark, do, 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 daddy shark, do, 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 daddy shark. Grandma shark, do, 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 grandma shark, do, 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 grandma shark, do, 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 grandma shark. Grandpa shark, do, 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 grandpa shark, do, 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 grandpa shark, do, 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 grandpa shark.
Oh my God, what a lovely performance. Sir, म्यामहरूले यति मेहनत गरेर यो भाइ बहिनीहरूको चौतर्फी विकासको लागि अगाडि बढ्नुहुन्छ, होइन? UKG and 1. Okay, let's welcome grade UKG and 1 for the musical performance.
So class 1 का भाइ बहिनीहरूको नाम यस प्रकार रहेका छन्: अभिमन्यु लम्साल, सुहाना घिमिरे, रियान शासंकार, प्रनिशा तुलाधर, डेभिड महर्जन र क्रिबिन पहाडी। यसैगरी क्लास
लागि let's welcome the great nursery on the stage. Here is the name.
Ruhan Shakya, Ruhan Shakya, Shrika Maharjan, Aarav Maharjan, Shreyansh Maharjan, Ayush Khadki, Prajesh Shakya, Melvin Shakya, Ayanshi Chaudhary र Kabodh KC. Please give them a huge round of applause, everybody.
Oh my God, what an energetic performance.
अघि नै हामीलाई फाउन्डर प्रिन्सिपलले जनाइसक्नुभयो हाम्रो स्कुलले गरेका गतिविधि र डे एभ्री इयर्स यसका प्रोग्रेसहरू र तपाईँहरूको इच्छा र डिमान्डसँग उहाँले फुलफिल गर्नुभएका कुराहरूका साथसाथै हाम्रा नानी बाबुले के कस्ता क्रियाकलाप गरेछ त पढाइको अलावा भन्ने जिज्ञासा आउनु सबै अभिभावकलाई एकदमै यो जेन्युन कुरो हो। र अब मोन्टेसरी हजुरहरूलाई एउटा ट्रेडमार्क छ। अहिले बजारमा के छ भनेदेखि हाम्रो लाइफ साइकल अफ ह्युमनमा हेऱ्यौँ भनेदेखि जब हाम्रो श्रीमान श्रीमतीको हामी जब एक भएर बिहा हुन्छ, हाम्रो बच्चा प्रड्युस हुन्छ, होइन? त्यहाँबाट हामी निकाल्छौँ। अनि बच्चा 2.5 इयर्स, 3 भएपछि अब पढाउने कुराहरू आउँछन्।
मेरा नानीलाई कहाँ लाने, कता पढाउने भन्दा अहिले एउटा हाम्रो देशमा र हाम्रो न्यू प्यारेन्ट्सलाई एउटा ट्रेडमार्क छ मोन्टेसरी। त मोन्टेसरी स्कुल लानुपर्छ। मोन्टेसरी के त पहिला अभिभावकहरूले बुझ्न एकदमै नेसेसिटी छ। सबै देखेका प्री स्कुलहरू मोन्टेसरी स्कुलहरू होइनन् है, यो पनि हजुरहरूले बुझ्नुहोला। किनभने मोन्टेसरी स्कुल भनेको चाहिँ जहाँनिर चौतर्फी विकास गरिन्छ यहाँका नानी बाबुहरूलाई। जुन अघि हाम्रा प्रिन्सिपलज्यूले भनिसक्नुभयो सुरुकै उहाँको भाषणमा, हामीले मोन्टेसरी ल्याब, हामीले टिचर्स ट्रेनिङ्स, एभ्री इयर्सको ग्रेडिङ्स र नेसेसिटी र आवश्यकता अनुसारका तपाईँलाई जति पनि कुरा रिक्वायरमेन्टहरू स्कुलले पुऱ्याएको कुराहरू यहाँलाई जानकारी नै गराएका छन्। र अब अभिभावकज्यूहरूलाई के लाग्न सक्छ त भन्दाखेरि अघि त्यहाँ बसेर आज 11 बजीदेखिको प्रोग्राम 10:30देखि नै हजुरहरू आएर बस्नुभएछ। र अघि त नानीहरू नाच्दाखेरि कतिजना एकदमै राम्रो नाचिरहनु भएको छ, कतिजना त्यहीँ स्टेजबाट रुएर पनि गइरहनु भएको छ, होइन? अनि हामीलाई लाग्छ, ओहो हेर फल्नाको छोरी कति राम्रो नाचे, कति राम्रो गाए, मेरो नानी खालि किन रुको होला है, कस्तो रहेछ मेरो बच्चा, त्यहाँबाट हामीलाई पीडा आइरहेको हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो त भनेदेखि every child is special, they born with the silver spoon. उहाँहरू जन्मजात नै आफ्नो खुबी लिएर आएका हुन्छन्। They have their own potential, मौलिकता हुन्छ। त्यो मौलिकलाई खोजेर त्यो नर्चरिङ गराएर अगाडि बढाउने काम चाहिँ मोन्टेसरी स्कुलले गर्छन्। जो चाहिँ त्यो कसरी त, how it comes भनेर तपाईँलाई जिज्ञासा राख्न चाहन्छ। त्यही कारण मोन्टेसरी स्कुलमा तपाईँको ट्रेनिङ is uttermost important. जुन कुरो हाम्रा यहाँ किड्स जोन मोन्टेसरी स्कुलले प्रशस्तता आफ्नो टिचर्सहरूलाई इफिसियन्सी दिएका छन्, जुन हामीले प्रशस्तै देख्न सक्यौँ। एउटा चौतर्फी विकास गर्नका लागि, होलिस्टिक डेभलपमेन्टको लागि यहाँका नानी बाबुले नाचेनन् खालि। हेर्नुहोस् त, यो 3.5 इयर्स, 4 वर्षको नानी यो स्टेजमा आएर इन्स्ट्रुमेन्ट मादल बजाइरहेका छन्। तपाईँ सोच्नु सक्नुहुन्छ? Can you go little bit flashback? होइन, हाम्रो उमेरमा यस्ता अपर्च्युनिटीहरू, यस्ता मौकाहरू थिए होला त? थिएनन् नि। तर they are all are very fortune child है। त्यही कारणले गर्दा उहाँहरूले गरेको जुन कुरो, action is a more powerful than words, मैले धेरै भनिरहनु पर्छ भन्ने जस्तो नै मलाई लाग्दैन, किनभनेदेखि उहाँहरूको एक्सनले हामीलाई थुप्रो कुरो बुझाइसक्नु भएको छ। त्यही कारणले किड्स जोनले आजको पाँचौँ यस एनुअल ग्रेजुएसन हुनेसम्ममा यहाँहरूको चौतर्फी विकासमा ठुलो भूमिका खेलेका हामीले पायौँ। अभियसली तपाईँको आजको ग्रेजुएसन भनेको तपाईँको प्री स्कुलबाट अब एउटा लेभल गरेर अब उहाँहरू प्राइमेरी लेभलमा प्रस्ताव हुनुहुँदैछ। So the duration of life, human बिङको लाइफमा हेर्नुभयो भने जुन चाहिँ 3 टु 6 इयर्स छ, जुन यहाँका नानी बाबुको अहिले यो उमेर छ, यो भनेको लाइफको सबैभन्दा प्रिसियस उमेर हो। यसलाई हामीले मोन्टेसरीमा सेन्सिटिभ पिरियड भन्ने गर्छौँ। It is transitory, it is not permanent. फेरि यो सधैँ रहिरहँदैन। तर यति बेला जति पनि कुरा सिकेका कुरा, जति पनि कुरा उहाँले एडप्ट गरेका कुराले भोलिको उहाँ एडल्सन हुने हुन्छ। त्यही कारण हाम्रोमा, हाम्रो मेथडमा हामीले भन्ने गर्छौँ, "Today's child, tomorrow's father" भनेको नै यही हो हाम्रो। त्यही कारणले गर्दा यति बेलाको यो 3 टु 6 इयरमा चाहिँ हामीले सबैभन्दा राम्रो, बेस्ट अफ the best कुरा चाहिँ हामीले हाम्रो नानी बाबुलाई प्रस्तुत गर्न सक्नुपर्छ। र मैले यहीँबाट हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि धन्यवाद दिन चाहेँ। तपाईँको the morning shows the days भनिन्छ, दिउँसो कस्तो हुन्छ बिहानी पखले जनाउँछ अरे। हजुरहरूले यस खोकनामा किड्स जोनमा हाल्नु भएर आफ्ना नानी बाबुको वान अफ the life एउटा पार्ट जुन चाहिँ शिक्षा क्षेत्रमा प्री स्कुलबाट जुन उत्तीर्ण गरेर तपाईँले लानुहुँदैछ, यसका लागि तपाईँहरूलाई अग्रिम शुभकामना छ। किनभनेदेखि जब सुरुवात राम्रो हुन्छ, भन्नुको मतलब होल डे नै के हुन्छ त, सफल हुन्छ। अब उहाँले यति कङ्क्रिट बनाइदिनु भएको छ यहाँको बच्चालाई, अब तपाईँले जुनै स्टेपमा, जुनै स्कुलमा लाँदा पनि तपाईँ सुर्ताउनु पर्दैन जस्तो मलाई लाग्छ। र त्यही कारणले मैले विशेष धन्यवाद यही स्टेजबाट हाम्रा सम्पूर्ण टिचर्स वर्गलाई, स्पेसली हाम्रो जुना म्याम, हाम्रो इन्चार्ज हुनुहुन्छ, फाउन्डर प्रिन्सिपल र प्री स्कुलका टिचर्सहरूलाई दिन चाहेँ, किनभने टिचर्सहरूले गरेका मेहनत आज उहाँहरूले यहाँ दर्शाउनु भएको हो। त्यही कारण एकताल जोरदार तालीले सबै टिचर्सहरूलाई स्वागत गरिदिनुहोस्।
I get wings to fly. I feel that I'm alive. Look at me. I can touch the sky. I know that I'm alive. When you bless the day, I just drift away. All my worries die. I'm glad that I'm alive. You set my heart on fire, filled me with love, made me a woman on clouds above. I couldn't get much higher. My spirit takes flight, 'cause I'm alive. When you call on me, when I hear you breathe, when I hear you breathe, I get wings to fly. I feel that I'm alive. I am alive. When you reach for me, when you reach for me, reasons inside. God knows that I'll be the one standing by through good and through trying times. And it's only begun. I can't wait for the rest of my life. When you call on me, when you call on me, when you reach for me, when you reach for me, I get wings to fly. I feel that when you bless the day, when you bless, you bless the day. I just drift away, I just drift away. All my worries gone. I know that I'm alive. I get wings to fly. God knows that I'm alive.
Oh my God, what a lovely performance!
जहाँ सुनका पाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका पाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे नाग रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै।
हामीलाई के नै सुख छ र, सक्नेले गर, नसक्ने पर, पर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान, जर्मन, चाइना, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र? सक्नेले गर, नसक्ने पर, पर। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
Oh my God.
अहोरात्र खटिनु भएको छ र त्यो खटाइ अनुसारको, त्यो हार्डवर्क अनुसारको चाहिँ पर्फर्मेन्स पनि नानीहरूको देखिएको छ। आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ एकचोटि टिचरहरूलाई ताली बजाइदिनुहोस् न ठुलो, किनभने यो साना साना नानी बाबुहरूलाई, म पनि एउटा प्री स्कुलको प्रिन्सिपल भएको र म पनि हजुरहरूका नानी बाबुहरू जस्तै साना साना नानी बाबुहरूसँग काम गरिराखेको नजिकबाट निहालेको कारणले गर्दाखेरि चाहिँ हाम्रा नानी बाबुहरूलाई यति गराउन चाहिँ यो कार्यक्रम हिजो स्टार्ट भएर आज यहाँ नानी बाबुहरू पर्फर्मेन्स गर्न सक्सेस हुनुभएको होइन। लगभग हामीले 9-10 महिना अगाडिदेखि कार्यक्रमको सेड्युल बनाएर नानी बाबुहरूलाई विद्यालयमा डेली प्र्याक्टिस गराएर यहाँसम्म आउनको लागि हामीले तयार गरिराखेको हुन्छौँ। त्यही भएको भएर त्यस्तै गरी संस्कारसहितको शिक्षा हजुरहरू हामी सबैजनालाई चाहिएको अहिले त्यही नै हो र त्यसमा चाहिँ किड्स जोन मन्टेसोरीले अवश्य नै आफ्ना नानी बाबुहरूलाई संस्कार सिकाउँदै शिक्षामा पनि अब्बल बनाउने योजना लिएको छ। र अघि सुषमा म्यामले पनि भनेछु, हामीले एकअर्काको कम्पिटिसन भन्दा पनि हाम्रो नानीहरूको इन्डिभिजुअल डिफ्रेन्सेस, वैयक्तिक भिन्नताको आधारमा चाहिँ एकअर्कालाई तुलना नगरिकन उहाँहरू जस्तो हुनुहुन्छ त्यस्तै रूपमा स्वीकार्नु भनेको नै हामी प्री स्कुल टिचर र लिडरहरूको एउटा धर्म पनि हो। र प्री स्कुल एउटा स्कुल मात्र नभएर चाहिँ हामी चाहिँ सेकेन्ड आमा भन्न पनि रुचाउँछौँ। जसरी हजुरहरूले हजुरहरूको नानी बाबुहरूलाई माया दिनुहुन्छ, खाना खुवाउनुहुन्छ, रुनुभयो भने फकाउनुहुन्छ, उहाँहरूको मनोविज्ञान बुझेर ट्रिट गर्नुहुन्छ, हामीले विद्यालयमा पनि दोस्रो आमा भएर उहाँहरूका हरेक समस्याहरूलाई समाधान गर्दै अगाडि बढाइरहेका छौँ। र यसमा चाहिँ किड्स गार्डन, किड्स जोन मन्टेसोरीको चाहिँ एकदमै धेरै हार्डवर्क देखिन्छ। यति भन्दै पुनः पनि किड्स जोन मन्टेसोरी प्री स्कुललाई चाहिँ हजुरहरूको प्रोग्रामको सक्सेसफुलको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँको नाम यस प्रकार रहेका छन्: आहान महर्जन, समुन महर्जन, लियाम महर्जन, मनन डङ्गोल, इमन शाक्य, समृद्धि माली, प्रणय डङ्गोल, रिक्पा चेतुल लामा, आयान शाक्य, अनिरुद्ध डङ्गोल, आरव अजित महर्जन, अद्विक माली र आर्यमान उप्रेती। उहाँहरूको गीतको बोल रहेको छ म हो नेपाली। कृपया जोरदार तालीका साथ उहाँलाई स्टेजमा स्वागत गरौँ।
कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको।
ला ला, छ छ।
एक जोडी खुकुरी हेर टल्ल टल्केको।
वा वा, छ छ।
हे कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको। एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको। छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको। एक जोडी खुकुरी हेर टल्ल टल्केको।
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका।
रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। हे रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। गौरवशाली सगरमाथा मेरै नेपालको, गौरवशाली सगरमाथा मेरै नेपालको। मै पनि झिल्के मेरी माया ठिटो नेपालको।
ला ला, छा छा।
कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
छम्म छम्म नाचिदेऊ धन, बैरागीको बुझाइदेऊ यो मन। छम्म छम्म नाचिदेऊ धन, बैरागीको बुझाइदेऊ यो मन।
कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल।
म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल।
Oh my God, oh my God, what a lovely performance. यो म भन्ने शब्द अलिकति सबैलाई प्यारो हुने रहेछ, यति सानो।
What a lovely performance.
हौसला दिनको लागि आज यहाँ उपस्थित भएका छौँ। मैले थोरै जोडेँ, किड्स जोन परिवारमा आज फिफ्थ अभिभावक दिवस, पाँचौँ अभिभावक दिवसमा सायद सुरुको दिनदेखि पहिलो अभिभावक दिवस, दोस्रो अभिभावक दिवस, तेस्रो, चौथो हुँदै पाँचौँ अभिभावक दिवससम्म आइपुग्दा एउटा पनि नछुटाउने व्यक्ति सायद मै होला। म अहिलेसम्म एउटा पनि मैले छोडेको छैन। हरेक अभिभावक दिवसमा म आएको छु। सुरुवातका दिनदेखि नै सबै कुराहरू निहाल्ने मौका पाएको छु। किड्स जोन परिवारसँग म जोडिँदा जम्मा सातजना बच्चा थिए। किड्स जोन परिवारसँग म जोडिँदा जम्मा सातजना बालबालिका हुनुहुन्थ्यो भने अहिले आएर 100भन्दा बढी बालबालिका किड्स जोनले कमाइसक्नु भएको छ, जन्माइसक्नु भएको छ। त्यसकारण यो अवसर दिनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सुविधाहरू दिएर पनि, धेरै सुविधा दिएर पनि थोरै फी लिएर र छोटो समयमा प्रगति गर्ने एउटा मन्टेसरी मध्ये साँच्चै नै भन्नुपर्दा यो एरियामा मैले नम्बर 1मा राखेको मन्टेसरी हो किड्स जोन। साँच्चै सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। उत्तिकै सुविधा दिनुभएको छ, उत्तिकै सेवा दिनुभएको छ र पनि थोरै फी लिएर आज यो ठाउँमा आइसक्नु भएको छ। सम्पूर्ण अभिभावकको मन जितिसक्नु भएको छ यहाँहरूले। त्यसैले यहाँहरूले हरेक एक्टिभिटीमा, हरेक क्रियाकलापमा उत्तिकै सहभागी हुनुहुन्छ। टिचर्स ट्रेनिङ होस्, अभिभावक शिक्षा होस्, म आफै आएर कतिचोटि इन्भल्भ भएर मैले कति धेरै अभिभावकलाई चिनेको पनि छु यहाँ। त्यसकारण मेरो आफ्नै परिवार भन्नुको रिजन त्यहाँ पनि छ। टिचरहरू, अब सबै टिचरहरू ट्रेनिङ लिएको मात्रै राख्नुहुन्छ उहाँहरूले। ट्रेनिङ बिना कुनै पनि टिचरहरूलाई राख्नुहुन्न भन्ने कुरा पनि म यही मार्फत अभिभावकहरूलाई त्यो पनि जानकारी गराउन चाहेँ। उहाँहरूले टिचरमा हुन पनि सम्पूर्ण क्वालिटिजहरूलाई इन्टरभ्यू लिएर मात्रै इन्ट्री दिनुहुन्छ टिचरलाई पनि। सो काठमाडौँका, ललितपुरका, भक्तपुरका एउटा प्रचलित स्कुलहरूमा जस्ता जस्ता सुविधाहरू दिइन्छ, जस्तो जस्तो प्रावधानहरू छ, जस्ता जस्ता पोलिसीहरू छ, त्यो पोलिसी किड्स जोनमा पनि हामीले भेट्छौँ, हामीले पाउँछौँ भन्दै आजको यस प्रस्तुतिमा मैले सुरुदेखि हेर्न त पाइनँ, जति पनि प्रस्तुति, म साँच्चै नै एकदमै लक्की, दुईवटा प्रस्तुति हेरेँ, साँच्चै नै स्तरीय नै थियो। प्रस्तुति कति स्तरीय थियो, हामीले हेर्दा त्यो प्रस्तुति जम्मा 5 मिनटको देख्छौँ, जम्मा 2 मिनटको देख्छौँ, 3 मिनटको देख्छौँ, तर त्यो प्रस्तुति रेडी गर्नको लागि, तयार गर्नको लागि स्कुललाई कति मेहनत लाग्छ, आफै इमेजिन गरौँ। त्यो मेहनत भन्नुभयो भने अघि एउटा स्कुलमा गएको, त्यहाँ प्रिन्सिपल म्यामले भन्दै हुनुहुन्थ्यो, यो एक वर्षको मेहनत हजुरहरूले हेर्ने दिन हो आज भन्नुभयो। एक वर्षको होइन, यो मेहनत त वर्षौँदेखिको, पिजीदेखिको, नर्सरीको हो, होइन? यदि हाम्रा बालबालिका अहिले 1मा छन् भने कति वर्षको त, 5 वर्षको मेहनत आजको प्रस्तुतिमा देखिँदैछ। सो कतिपय प्रस्तुतिहरू उत्कृष्ट देखिन्छन्, कतिपय प्रस्तुतिहरू अभिभावकको अगाडि बालबालिकाले गर्न नसक्ने पनि हुनसक्छ, मम्मी बाबालाई देखेर उनीहरूलाई अलिकति गर्न नसकेको पनि हुनसक्छ। तर हामी कसैले सानो मन नबनाऊ, किनभने हाम्रा बालबालिका यो यत्रो ठुलो स्टेजमा उभिनु नै सबैभन्दा ठुलो अचिभमेन्ट हो। हाम्रा बालबालिकाको लागि स्टेजमा उभिनु नै सबैभन्दा ठुलो अचिभमेन्ट हो। सबैभन्दा पहिला हामीलाई एउटा सानो माइक दिएर अगाडि गएर बोल्नुहोस् त भन्दा हाम्रो कति हात कामिरहेको हुन्छ, कति डराउँछौँ हामी, रातोलाई पनि कालो देख्छौँ कि डराएर अगाडि आएर बोल्दाखेरि। तर हाम्रा बालबालिकाले यति राम्रो उत्कृष्ट प्रस्तुति दिनुभएको छ। यो प्लेटफर्म किड्स जोनले क्रिएट गरिदिएको छ अभिभावकज्यूहरूलाई। त्यसको लागि यति ठुलो प्लेटफर्म, यति ठुलो अवसर दिनुभएका किड्स जोन परिवारलाई फेरि पनि धन्यवाद दिँदै, मैले अर्को कुरा के राख्न चाहेँ भने हाम्रा बालबालिकाको सिकाइ किताबका पानामा, कपीका पानामा मात्रै हुँदैन। हाम्रा बालबालिकाको सिकाइ चौतर्फी विकास गराउने क्रियाकलापमध्ये एउटा क्रियाकलाप हो अभिभावक दिवस, जहाँ हाम्रा बालबालिकाको सामाजिक विकास गराएको हुन्छ। अघि हेर्नुहोस् न, एउटा त्यो गीतमा सायद त्यो यो ठाउँमा बस है भनेको नानी अर्को ठाउँमा गएछ, अर्को नानीले तानेर तिम्रो ठाउँ यो हो है भनेर सिकाइराखेको थियो कि। त्यस्ता त्यस्ता साना साना क्रियाकलापबाट हाम्रा बालबालिकाको सामाजिक विकास गराइरहेको हुन्छ। अनि त्यसपछि संवेगात्मक विकास गराइरहेको हुन्छ, शारीरिक विकास, कति एनर्जी, कति पावर, हरेक त्यो माइती घरको हरेक वर्ड वर्ड लिरिक्स बच्चालाई याद छ, सबै लिरिक्स याद छ। भनेपछि भाषाको विकास भइरहेको छ, बच्चाको सर्वाङ्गीण क्षमताको विकास गराउने एउटा एक्टिभिटी मध्येमा त्यो अवसर मध्येको हो अभिभावक दिवस। सो यहाँहरूले खालि अब यो गराउँदै जाने क्रममा बिचमा होमवर्क दिन सक्नु भएन होला, होमवर्क पठाउन सक्नु भएन होला, क्लासवर्क सोचेको जस्तो दिन सक्नु भएन होला, त्यो बिचको ग्याप के रहेछ त भन्दा तयारी हो।
त्यसकारण सम्पूर्ण अभिभावकले यस्ता कुरा एकदमै बुझ्न आवश्यक छ। सो अहिले क्लास 1 सम्म छ, किड्स जोन परिवारले 2 बनाओस्, 3 थप्दै जाओस्, 4 थप्दै जाओस्, 5 थप्दै जाओस् र आउँदै गरेको 19 गतेदेखिको एसईई परीक्षा बिस्तारै हामीले अब किड्स जोनका बालबालिकाहरूलाई पनि बेस्ट विसेस भन्ने दिन आओस्, धेरै जम्मा हुनुहोस्। अर्कोचोटिको प्रोग्राममा यो ठाउँले नपुगोस्, अझै धेरै ठुलो ठाउँ लिन परोस्, किड्स जोन परिवार त्यति ठुलो बनोस् भन्दै जति पनि अब सायद त्यति धेरै प्रस्तुति त छैन होला, जति छ त्यसको लागि बेस्ट विसेस भन्दै यो तयारी गर्नलाई जति स्कुलको मेहनत थियो, मलाई थाहा छ त्यति नै मेहनत अभिभावकको पनि छ। यो हजुरहरूको मेहनतको पनि सम्मान गर्दै मेरा शब्दहरू यहीँ राख्छु। हस् त, धन्यवाद।
अति सुन्दर म्याम र अति सुन्दर भनाइ र म्यामले मलाई पनि ह्यान्डसम भनिदिनु भएको थियो, त्यसलाई धेरै धेरै धन्यवाद। म अर्को प्रोग्रामतिर कोअर्डिनेट गर्दै थिएँ र उहाँ जति राम्री हुनुहुन्छ, जति राम्रो शब्द बोल्नुहुन्छ, त्यति नै कर्मभूमिमा त्यति नै राम्रा कामहरू गर्नुहुन्छ। र ती राम्रा कुराहरू, ती महत्त्वपूर्ण भनाइको लागि हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। उहाँको भनाइप्रति एकपट्टि जोरदार तालीको अपेक्षा लिन चाहन्छु।
Outstanding performance.
Maharjan. I live in Khokana. I study in grade UKG. I am 5 years old. My school name is Chris John Montessori Preschool. My father's name is Rudra Dongol. My mother's name is Lakshmi Maharjan. My favorite fruit is strawberry. My favorite vegetable is cauliflower. My favorite color is pink. My best friend is Minita Shakya. Thank you everyone. Today I am going to tell about myself. My name is Rehan Tuladhar. I am 5 years old. I live in Bungamati. I study in grade UKG. My school's name is Kids Zone Montessori Preschool. My father's name is Baijan Tuladhar. My mother's name is Samjana Shrestha. My favorite fruit is watermelon. My favorite vegetable is potato. My favorite color is red. I love all my friends, but my best friends are Sanchil and Somik. My hobbies are traveling to new places and taking pictures. My favorite place to visit is Godavari. Thank you everyone. My name is Minita Shakya. I am 5 years old. I live in Bungmati. I study in grade UKG. My school's name is Kids Zone Montessori Preschool. My father's name is Minesh Shakya. My mother's name is Sunita Shakya. My favorite fruit is strawberry. My favorite vegetable is cauliflower. My favorite color is pink. My best friend is Ismaila and Sudipti. Thank you everyone. Sanchilo. I live in Khokana. I study in grade UKG. I am 5 years old. My school's name is Kids Zone Montessori Preschool. My father's name is Lobsang Lo. My mother's name is Samana Tamang. My favorite fruit is apple. My favorite vegetable is potato. My favorite color is purple. My best friend is Samik and Rayan. Thank you everyone. Everyone, my name is Sudipti Desai. I am 5 years old. I live in Gumati. I study in grade UKG. My school's name is Kids Zone Montessori Preschool. My father's name is Sudip Desai. My mother's name is Susila Desai. My favorite fruit is strawberry. My favorite vegetable is potato. My favorite color is pink. My best friend is Minita and Ismaila. Thank you everyone. Everyone, my name is Betcha Thakuri. I live in Chasiko. I study in grade UKG. My school's name is Kids Zone Montessori Preschool. I am 5 years old. My mother's name is Roshan. My father's name is Sujan Chand Thakuri. My mother's name is Rosanisa Thakuri. I live in Chasikot. Thank you everyone. My name is Tensi Shakya. I live in Chasikot. I am 5 years old. My favorite fruit is apple. My favorite vegetable is potato.
Thank you everyone. My name is Arthur Dangol. I live in Bhaisepati. I study in grade UKG. I am 5 years old. My favorite fruit is apple. My favorite vegetable is cauliflower. My favorite color is red. Thank you everyone. My name is Srinika Maharjan. I am 5 years old. I live in Bhaisepati. I study in grade UKG. My school name is Kids Zone Montessori Free School. My father name is Hari Krishna Maharjan. My mother name is Uma Shrestha. My favorite fruit is apple. My favorite vegetable is potato. My favorite color is red. Thank you everyone. My name is Samik Tamang. I live in Khokana Bato. I study in grade UKG. My father's name is Shyam. My mother's name is Bimala Tamang. My favorite fruit is banana. My favorite vegetable is potato. My best friend is Sanchi Rayan. Thank you everyone. My name is Arohi Chaudhary. I am 5 years old. I study in grade UKG. My mother's name is Meera Chaudhary. My father's name is Roshan Chaudhary. My favorite fruit is apple. My favorite vegetable is tomato. My favorite color is pink. Thank you everyone. Krishna Sen Thakuri. I live in Chhasikot. I study in grade UKG. My school name is Kids Zone Montessori Pre School. My father name is Gobin Sen Thakuri. My mother name is Parvati Sen Thakuri. My favorite vegetable is apple. My favorite fruit is banana. My best friend is Sanchila and Bedesha. Thank you everyone. My name is Pranam Maharjan. I live in Khokana. I study in grade UKG. My school name is Kids Zone Montessori School. My father's name is Praveen Maharjan. My mother's name is Saru Maharjan. My favorite fruit is apple. My favorite vegetable is potato. My favorite color is purple. My best friend is Sanchila and Somi. Thank you everyone. Hello everyone. My name is Sodan Thapa. I live in Chunikhel. I study in grade UKG. I am 5 years old. My school name is Kids Zone Montessori School. My father name is Purushottam Thapa. My mother name is Sabina Budhathoki. My favorite fruit is banana. My favorite color is dark blue. Thank you everyone.
I thought they really, really good. एकपटक जोरदार तालीको अपेक्षा गर्न चाहन्छौँ। I would like to humble request हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि बाहिर।
यसै गरी लो, सचिन लो। Congratulations, Krishna.
जोरदार ताली बजाइदिनुहोस्। ताली, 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 ताली। Fast, fast round. Speed round. One. Yeah. Okay, stop. Now jumping. One, two, three, four. Wow!
अब 2026मा आएर हेर्दाखेरि चाहिँ आज प्रत्यक्ष देख्यौँ कि कहाँ पुग्नुभयो भनेर। र हामीले यो डेभलपमेन्ट वर्ल्डमा सिक्छौँ, आउटकम हुनुपर्छ भन्छौँ, सस्टेनेबिलिटीको कुरा गर्छौँ। म चाहिँ अलिकति भिन्नै किसिमले कुरा गर्न चाहेँ, किनभने हाम्रो म्यामहरूले सबै चौतर्फी विकास र सबै बुझाइसक्नु भएको छ चाइल्ड डेभलपमेन्टको बारेमा। सो मैले चाहिँ फ्रम अ डेभलपमेन्ट पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ जुन हामीले भन्छौँ नि हातेमालो गरेर गर्नुपर्छ काम, कोलाबोरेसनको कुरा गर्छौँ, त्यो चाहिँ आज प्रत्यक्ष यहाँ चाहिँ ज्वलन्त उदाहरण बनेको चाहिँ मैले देख्न पाएँ र त्यसको लागि चाहिँ मैले स्पेसली प्रकाशजी र अप्सराजीलाई thank you भन्न चाहन्छु यहीँबाट। र किड्स जोन परिवारलाई नै एकदम कङ्ग्रेचुलेसन्स। र त्यो भन्दै गर्दा चाहिँ अभिभावकज्यूहरूलाई, यहाँहरूलाई नै पहिला सुरु धेरै धेरै धन्यवाद फर ट्रस्टिङ किड्स जोन। यहाँहरूको सानो नानी बाबुहरूलाई ल्याएर छोड्दा कति गाह्रो हुन्छ, म आफै आमा भएकोले थाहा छ। र आज त्यो सबभन्दा सानो सानो नानी बाबुले सुरु गर्नुभयो र जति क्लास 1सम्मको पर्फर्मेन्स हामीले जुन देख्यौँ, एउटा मलाई त एकदम भावुक पनि भएँ एज अ मदर पनि है। सो बच्चाहरू अहिले ग्रेजुएट भयो भने हामी खुसी हुन्छ, यसो आँखा झिमिक्क गर्नेसम्म उहाँहरू कलेजबाट ग्रेजुएट गर्नुहुन्छ। त्यसपछि त उहाँहरू अब अहिले हेर्ने हो भने भोलिको कर्णधारहरू, हाम्रो देश, नयाँ देश, नयाँ नेपाल हिजो सृजना भएको बेलामा यो चाहिँ एकदमै भेरी, के भन्ने, it's very ideal time to have them, you know, graduate. So म धेरै भन्न चाहदिनँ, किनभने सबैजना थकित पनि भइसक्नु भएको देखाएको छु। तर यो ग्रेजुएसन सेरेमनी, फिफ्थ ग्रेजुएसन सेरेमनीमा हामीलाई बोलाउनु भएको र मसँगै चाहिँ होमलेस साउथ एसियाको टिम पनि आउनु भएको छ, विदिशाजी, निमेशजी, त्यस्तै गरेर मेरो छोरा पनि छ आभास। सो उहाँहरूको मैले जर्नी देखाएको छु कि from childhood to now, र उहाँ बच्चाहरूलाई देख्दा पनि त्यही सोचिरहेको थिएँ, उहाँहरू अब आफ्नो कुन कुन लाइन लिनुहुन्छ होला। र हामी अब चाहिँ सीमित छैनौँ, डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने छैनौँ। So we can get creative. So मलाई एकदमै आइडियल लाग्यो कि त्यो जुन नेसनलिजममा गानाहरूमा पर्फर्म गर्नुभएको बहिनी बाबुहरूले, त्यस्तै गरेर चौतर्फी विकासमा चाहिँ इन्डिभिजुअलिजमलाई यहाँहरूले स्ट्रेस गर्नुभएको मोन्टेसरीको the way you educate, त्यसलाई चाहिँ मलाई एकदमै मन पर्यो। र त्यो भन्दै गरिकन म धेरै टाइम चाहिँ नलिउँ जस्तो लाग्यो। यो पुरा कार्यक्रममा एमसी गर्नुभएको रामजी र अनुष्का बहिनीलाई पनि मैले एकदम thank you भन्न चाहेँ। You really handled it well, kept it very alive, I would say. र त्यस्तै गरेर यो किड्स जोनको एक्जाम्पल चाहिँ मैले यहाँ खोकनामा मात्रै नभई, काठमाडौँमा मात्रै नभई, नेपालमा मात्रै नभई हामीले चाहिँ होमलेस साउथ एसियाले साउथ एसियामै यो कुरा चाहिँ लग्नेछौँ र यहाँहरू चाहिँ एउटा ज्वलन्त एक्जाम्पल हुनुहुनेछ। र यस्तो कार्यक्रम हामीले रेप्लिकेट गर्न सक्छौँ, कसरी हामीले चाहिँ उहाँहरूलाई, किड्स जोनलाई अझ ठुलो बनाउने या सस्टेनेबल बाटोमा उहाँहरू जसरी जानुभएको छ, त्यसमा how can we help भनेर पनि सोच्न जरुरी छ जस्तो लाग्छ। त्यति भन्दै म यहाँहरू सबैलाई कङ्ग्रेचुलेसन्स भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। Thank you.
उपस्थित हुनुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अबको टाइम अलिकति ढिला नगरिकन गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परब्रह्मा, तस्मै श्री गुरुवे नमो नमः। यो गुरु आमा नभइकन यो सृष्टि संरचनै बन्दैन। पहिलो विद्यालय घर हो भने दोस्रो विद्यालय स्कुल। पहिला त बाआमाले धेरै कुरा सिकाउनुहुन्छ, त्यहाँमाथि पनि अझ त्यो गुरु चाहिँ यस्तो शिक्षा दिनुहुन्छ कि त्यो नहुने कुरा छ भने विद्यार्थीले चाहिँ हुने गरेरै आउँछ। Of the day, the teachers of the Okay, अलिकति यहाँ नाम पनि भन्नुपर्ने भएर म्यामले लेखेर सुटुक्क ल्याइहाल्नु भयो, होइन? मेरो लाउड भोइसले फेरि यहाँ चाहिँ ड्रप भइहाल्यो कि एकैचोटि, होइन? So let's welcome our teacher Rima, Lakshmi, Junisa, Puja, Sadiksha, Radhika म्यामलाई म स्टेजमा गएर आमन्त्रण गर्न चाहन्छु for the lovely dance performance. फेरि यसरी टिचरको डान्स हेर्न एक वर्ष कुर्नुपर्छ।
तर्फबाट म मिनेश शाक्यको नमस्कार। हुन त अब कस्तो भने भरिएको ठाउँमा बोल्नुभन्दा पनि खाली ठाउँमा बोल्न चाहिँ अझ अप्ठ्यारो हुँदो रहेछ है। अब आजको यस किड्स जोन मोन्टेसरी प्री स्कुलको यो एनुअल फङ्सन तथा ग्रेजुएसन कार्यक्रममा यो जुन किसिमको हामीले स्टुडेन्ट्सहरूको पर्फर्मेन्स देख्यौँ है, त्यसले गर्दाखेरि एकदमै उत्साह बनाएको छ। मैले आफ्नो नानीलाई जुन बेला यो स्कुललाई जिम्मा दिएको थिएँ आजभन्दा लगभग 4 वर्ष अगाडि, त्यतिखेरको नानी र अहिलेको नानीमा भएको जुन डेभलपमेन्टले गर्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेको छ। म त्यसको लागि चाहिँ स्कुल परिवारलाई नै एकदम धन्यवाद दिन चाहन्छु। अब यसरी नै अब आगामी दिनहरूमा पनि स्कुलले प्रगति गर्दै जाओस्। यसरी नै स्टुडेन्टहरूलाई अहिले जति रिसोर्सेसमा स्कुलले काम गरिरहेको छ, अब त्योभन्दा पनि अझ रिसोर्सेस बढाउँदै अझ स्टुडेन्टहरूलाई योभन्दा पनि राम्रो एजुकेसन र उनीहरूलाई चाहिँ एउटा संस्कार दिँदै जान सकोस् र उनीहरूको क्रिएटिभिटीलाई अझ एक्सप्लोर गर्न सकोस् है, त्यही नै शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।